हेलो गाइस, सिजाली अफिसियल च्यानलमा आज नयाँ भ्लगमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरुलाई देखाउन गइरहेको छु गाइस है, कर्णाली प्रदेशमा यो हटिया वीरेन्द्रनगर नगरपालिकाले या बनाएको हो कि या कसले बनाएको त्यो चाहिँ मलाई थाहा भएन है खासै गाइस हैन। तर मैले आज चाहिँ यो ठाउँमा एउटा नयाँ कुराको जानकारी पाएँ कि, त्यही भएर यसो सानो भ्लगमा यसो टुङ्गो राख्न पर्यो भनेर यसो जानकारी दिनको लागि देखाइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला गाइज। भिडियोमा राम्रो नराम्रो छ भने पनि कमेन्ट गर्नुहोला गाइज हैन। सिजाली अफिसियल च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला गाइज हैन। आज नागपञ्चमी हैन गाइज, आज अब खासै त्यति उ त भिडभाड त छैन, त्यही पनि हेर्नु न। तर यहाँ चाहिँ मान्छेहरू यति भिड हुन्छन् कि, यति भिड हुन्छन् कि पुरै छोड्नु क्या। तर यहाँ यो फिल्ड, यो पार्किङ चाहिँ अब यो टिकटक सिकटक बनाउने हो कि हो के हो यो ठाउँमा के गाइज हैन। यो कौना पाइलट मरेर उसैको सम्झनामा बनाएको अरे है यो पार्किङ। टिकटक बनाउनलाई कर्णाली प्रदेशको यो वीरेन्द्रनगरको हैन यो घन्टाघर एरिया हैन अब एकदमै भाइरल छ, तपाईहरुलाई थाहै होला के अरे हैन गाइज। त्यही भएर यो ठाउँमा हैन टिकटक बनाउनलाई त एकदम राम्रो छ है, सुविधा छ, राम्रो छ के। फोटो खिच्नलाई, भिडियो सिडियो बनाउनलाई, टिकटक बनाउनलाई, हरेक कुरा भ्लग सलग बनाउनलाई एकदमै राम्रो छ है। तर यहाँ एउटा मिस्टेक चाहिँ के छ भन्दाखेरि यहाँ जसले बनाएको थियो त्यो मान्छेले चाहिँ यहाँ टोयलेट बाथरुम बनाउनु, वासरुम या रेस्ट रुम भन्छ के के भन्छ हैन, त्यो बनाउन चाहिँ मिस्टेक गरेछ के। तर यहाँ काहीँ पनि छैन। तर यहाँ जति रमाइलो गर्नमा आउँछन् नि मान्छेहरू त्यति आत्तिएर भागेर जान्छन् क्या यहाँ। यस्तो छ हेर्नु सिस्टम। तर आज चाहिँ मान्छेहरू एकदमै कमै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुनेछ। आज चाहिँ एकदम कम हुनुहुन्छ मान्छेहरू। यो ठाउँमा टोयलेट नबनाएर बिजोग के, रेस्ट रुम हो कि वासरुम हो कि होइन, नबनाएर तनाव के। यहाँ यति जति कहाँ कहाँबाट भिडियो बनाउनलाई आउँछन् मान्छेहरू, तर यहाँ यो ठाउँमा चाहिँ होइन तपाईँहरू देख्न सक्नुहुनेछ यो घन्टाघरको दृश्य हेर्नु। यो ठाउँमा टोयलेट बनाएको भए, बाथरुम बनाएको भए, वासरुम बनाएको भए कति सहज हुन्थ्यो मान्छेलाई होइन। जति टिकटक बनाउँथे त्यति सजिलो पनि हुन्थ्यो होइन। तर यहाँ आएर हग्न मुत्नले अत्तायो भने भागेर जान्छन् हो यो ठाउँबाट त। यस्तै छ हेर्नु, टिकटक बनाउनेको एकदम भिडभाड छ है गाइस, तपाईँहरू देख्न सक्नुहुनेछ। सिजाली अफिसियल च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला गाइस। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहोला, कमेन्ट गर्नुहोला। देश विदेश या स्वदेश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, या देशभित्रै हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, कमेन्ट चाहिँ जरुर गर्नुहोला, कमेन्ट गर्नुहोला। बाँकी किनकि यो भिडियो यहाँसम्म पुगेछ भनेर बाँकी हामीलाई पनि थाहा होस् होइन। त्यही भएर सिजाली अफिसियल च्यानलमा यहाँहरूलाई स्वागत छ गाइज। यहाँ चाहिँ सबै बन्यो है। यहाँ चाहिँ मलाई बहुत दुःख लाग्यो यहाँ यो ठाउँमा टोयलेट नबन्दाखेरि यहाँका मान्छेहरू त भाग्दा रहेछन् कि। अलि हुन्छ नि त, पार्किङ बनाएको ठाउँमा एक ठाउँ ट्याक्क बनाएको भए होइन, सार्वजनिक शौचालय बनाएको भए यहाँ चाहिँ कति चल्ने थियो क्या, 10-20 रुपियाँमा होइन। कम त छ त, आपद विपद मान्छेलाई आउँछन् भागेर जान्छन्, गाह्रो छ नि। त्यही भएर भिडियो हेर्नु कहाँबाट हेर्दै हुनुहुन्छ गाइज, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला गाइज। कहाँदेखि हेर्दै हुनुहुन्छ हेर्नु, टिकटक चाहिँ यसरी बन्छ है। टिकटक बनाउने एकदम भिडभाड हुन्छन् गाइज, तपाईँहरू देख्न सक्नुहुनेछ हेर्नु।
सिजाली अफिसियल च्यानलमा जोड्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला गाइज।
हजुर मेरो तपाईँलाई मैले परेको समस्या मैले
यहाँ चाहिँ सब व्यवस्था छ होइन, तर एउटा शौचालय, सार्वजनिक शौचालय भएको भए यो ठाउँमा होइन गजब हुन्थ्यो होइन गाइज। यत्रो मान्छेहरू छन् तर सार्वजनिक शौचालय नभएर तनावमा छन् क्या गाइज, तनावमा छन्। सार्वजनिक शौचालय नभएको अवस्थाले पुरै तनावमा छन्। हेर्नु त यो भिडियो चाहिँ भाइरल होस् है जसरी भए पनि। हेर्नु, सिजाली अफिसियल च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला गाइज। जानकारी होइन, यत्रो पार्किङ छ तर चाहिँ आज यो ठाउँमा शौचालय नभएर मान्छेहरूलाई तनाव छ क्या, त्यही भएर सानो भलक बनाएको होइन। यो घन्टाघरको फिल्ड हो। यो कौना पाइलट मरेर यो पाइलटको सम्झनामा बनाएको हो अरे गाइज। सिजाली अफिसियल च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला गाइज।